भने फेरि कसैलाई नलागोस् भनेर। त्यो राम्रो एकदम ठिक छ।
तिम्रो त्यही बेला फोन लाग्यो भाउजू, मम्मी अनि भाउजूहरू सबैजना थियो साथी।
बिच घाँसे चसे घाँस लगेर खान्छ कि भनेर अझै झुक्याउला नि त्यसरी हालेको।
अहिले अब हाम्रो यो टेन्टहरू सबै हाल्दैछ हैन। अब उहाँ महानगरले हाल्नु भएको छ अहिले। अब हाम्रो बत्तीहरू यताउता यो दुर्गा मण्डलले गरिदिनु भएको छ। हाम्रो स्टेजहरू मूर्तिहरू यताउता अब सबै हाम्रो छठ पूजा व्यवस्थापन समितिले गरे। अब भजन कीर्तनको कार्यक्रम छ, आरतीको कार्यक्रम छ हाम्रो हैन। अब यहाँ अब राम्रैसँग हाम्रो एकदम टोल छिमेकीको सहयोग छ, क्लबको सहयोग छ, सबैको सहयोग छ हाम्रो यहाँ सबै। अब भनौँ न सबैको सहयोगमा नभइकन त पूजापाठ हुँदैन र यो राष्ट्रिय चाड हो है। र सबैभन्दा त मलाई के खुसी लाग्छ, महानगरले यस्तो गरिदिनुको, उहाँले अब सबै यत्रो अब चासो दिएर गरिदिनु भएकोमा र यत्रो सरसफाइ उहाँले सबै व्यवस्था गरिदिनुको भएकोमा हामी हार्दिक एकदम उहाँलाई धन्यवाद दिन्छौँ।